नमस्ते। काम गरेर आएको थिएँ। एउटा सानो ब्लग, विशेष गरेर आज हाम्रो गाउँ वरिपरि भएका कुराहरू म तपाईँहरूलाई केही केही कुराहरू सर्ट क्लिपमा देखाउन जाँदैछु। र अहिले यो गाउँ क्षेत्रको यो सबैभन्दा नजिक जुन हाम्रो मन्दिर छ, यहाँ देख्नुभयो यी मन्दिर, म त्यसमा चाहिँ अब तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यो स्कुल जुन देख्नुभएको छ यो पछाडिपट्टि है, यो हिमशिखर बेसिक स्कुल हो। यो चाहिँ मैले यहाँ सबैभन्दा पहिला पढाएको स्कुल। र यो चाहिँ मेरो घरतिर जाने बाटो है। अब हामी यतातिर जान्छौँ। अनि यो चाहिँ घरबाट बजार जाने बाटो है। यो चाहिँ वालिङ क्षेत्रतिर जाने बाटो। यो स्कुलको अब प्राङ्गण थपिँदैछ, त्यसैले यो गाउँको मन्दिर। यो चाहिँ हामी पहिला पहिला सानो सानो हुँदाखेरि हावा खान आउने, यहाँ फेरि फेरि लिएर फिर्र फिर्र गर्ने ठाउँ हो यो। एकदम यहाँबाट तलतिरपट्टि राम्रो दृश्य देखिन्छ, अहिले चाहिँ देखिएको छैन, पुरै जङ्गल भएको छ। यो चौपारीबाट तलतिर जाने बाटो है, जुन मैले अघि तपाईँलाई बतास चल्ने ठाउँ भने, त्यो ठाउँको यो सामान्य दृश्य। अहिले घरतिर जाने बाटोमा यो फते दाईको घर, यो विनोद दाईको घर। मेन थाना चौपारी भन्ने ठाउँ हो। यहाँ चाहिँ पहिला बस्ने ठाउँ थियो, अहिले चाहिँ छैन। यो दोकान पहिला सबैभन्दा पुरानो दोकान यहाँ, अहिले नयाँ दोकान यहाँ चाहिँ बनाउनु भएको छ। यो विनोद दाईको दोकान हो। र यहाँ चाहिँ ठुलबाबा हुँदाखेरि धेरै रमाइलो हुने ठाउँ र सबै गाउँको सम्पूर्ण भला आदमीहरू आएर बेलुकामा भलाकुसारी गर्ने ठाउँ यो हो है। अहिले चाहिँ देख्नुभयो यहाँ केही पनि छैन, उतापट्टि घर चाहिँ बनेको छ। ठिक छ, ल नमस्ते। ठुल्यामा?
हजुर।
सन्चै हुनुहुन्छ कि अन्त?
सन्चै छु।
दाइ के गर्नुभयो? हो, केलाई हो? कहाँ जानु लागेको र अब? हो। ओहो, गोपी दाइ के छ हालचाल?
ठिकै छ।
ठिक छ? ल ठिक छ। के गर्नु लागेको? ओहो नि, होइन भाइरलै हुने जस्तो छ त काम त। गोबर फाल्न लागेको मम्मी है त? नै म यो गाउँको वरिपरि घुमिरहेको छु होइन, विशेष गरेर तपाईँहरूलाई यो हाम्रो गाउँको क्षेत्र कस्तो छ होइन, यो ठाउँ तपाईँहरू नआउनेलाई जस्तो सर तपाईँ कहाँको हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर सोधिरहँदाखेरि मै यस्तो यी गाउँले परिवेशको यी भाइ यहाँ छ, यहाँ अर्को भाइ यता मेरो स्टुडेन्ट अहिले चाहिँ सर होइन, जे होस् रमाइलो हुँदो रहेछ के। यो चाहिँ एकदम आनन्दको फिल हो, आफूले पढाएको विद्यार्थीहरू अहिले सर भएर है, अब त्यो चाहिँ छुट्टै आनन्द हुँदो रहेछ। र अहिले म उसैको घर छु। ओहो, कुखुराको भाले कति ठुलो हो मेरा बाबा। पारिपट्टि देखिएको जुन दृश्य छ यहीँ, यो अस्ति त्यो मैले तपाईँहरूलाई एउटा घटना भएको भिडियो हालेको थिएँ नि, मैदान भन्ने ठाउँ यही हो। प्याराग्लाइडिङ नेपालकै पहिलो यहाँ स्कुलको ब्लगिङमा अब यो मेरो घरतिर जाने बाटो, अब म घरतिर जाँदैछु। अनि यो हामी यताबाट घुमेर आयौँ। र अर्को ब्लगिङमा चाहिँ मैले तपाईँहरूलाई यो गाउँमा उद्यमशील भएर काम गर्ने दाईहरू हुनुहुन्छ, विदेशबाट छोडेर आफ्नो सरकारी जागिर छोडेर बाख्रा पालन अनि कुखुरा पालनमा लाग्नुभएको उहाँहरूसँग परिचित गराउने प्रयास गर्नेछु। यो भिडियोलाई जति सक्दो लाइक अनि सेयर दबाएर गर्नुहोला है। नयाँ आउनुभएको छ भने अवश्य च्यानललाई सब्सक्राइब गरेर जोइन हुनुहोला। जय नयाँ बिजन।